अहिले यतिखेर सन्ध्याकालीन आरती हुँदैछ दर्शकवृन्द। एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा सन्ध्याकालीन आरती हुँदैछ। तपाईँको भक्तजनहरू यति धेरै आउनु भएको छ कि यहाँ शक्ति कति छ भन्ने कुराहरू भक्तजनहरूबाट हेर्न सक्नुहुन्छ दर्शकवृन्द। आरती गर्दै हुनुहुन्छ, कति खुसी लागिरहेछ?
धेरै खुसी लागेको छ। आज 4 सोमबार मध्येको अन्तिम सोमबार।
यदि तपाईँहरू पनि थाहा नगरपालिका आउन चाहनुहुन्छ, थाहा नगरपालिकामा मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य एकचोटि आउनुहोला। यो नै हो भगवानको शक्ति भनेको दर्शकवृन्द। जहाँ भगवान हुनुहुन्छ त्यहाँ मन्दिर छ, जहाँ मन्दिर छ त्यहाँ आस्था छ, जहाँ आस्था छ भक्तजनहरूको घुइँचो हुन्छ दर्शकवृन्द। यहाँनिर हेर्न सक्नुहुन्छ सबैको हातमा धुप बत्ती छ। गङ्गालाई पूजा गरिसकेपछि फुल बत्ती धुप अक्षता देख्न सक्नुहुन्छ। सबैजनाले गङ्गा माईलाई आरती गर्दै हुनुहुन्छ। सँगै अब तपाईँको मुख्य आरती यो तीन ठाउँमा हुँदैछ दर्शकवृन्द। म अगाडि जाँदैछु, तपाईँको अझ अगाडि अझ धेरै भक्तजनहरू हुनुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबैको हातमा तपाईँको आरती, सबैको हातमा धुप बत्ती र अक्षता छ। सबैजनाले गङ्गालाई पूजा गरिसकेपछि यसरी बत्ती बालिराख्नु भएको छ। यो नै हो भगवानको शक्ति भनेको दर्शकवृन्द। अब यो उहाँहरूले बालिसकेपछि गङ्गामा सेलाइदिनुहुन्छ अनि गङ्गाले सलल्ल बगाएर जान्छ दर्शकवृन्द। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एउटा दुईवटा तिनवटा आरती तपाईँले यहाँ अब हुँदैछ, आरती केही समय हुँदैछ। यहाँ भक्तजनहरूले आरती गर्दै हुनुहुन्छ। कति राम्रो देखेको छ यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ। अब यतापट्टि पनि यतिकै भक्तजनहरू हुनुहुन्छ। यहाँनिर आमाले आरती गर्दै हुनुहुन्छ, होइन त? ल हेर्नुहोस्, ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् यहाँनिर आरती, यहाँ हेर्न सक्नुहुन्छ आरती। यो दृश्यले मनै प्रफुल्ल बनाउँछ, मनै आनन्द बनाउँछ। यदि जहाँ भगवान हुनुहुन्छ, जहाँ शक्ति छ, त्यहाँ भक्तजनहरूको लर्को छ दर्शकवृन्द। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै भक्तजनहरू आउनु भएको छ, आरती हुँदैछ, भक्तजनहरूले गङ्गा माईलाई पूजा गरेर आरती गरिरहनु भएको छ। भनिसकेपछि यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यो दृश्य कतिको शक्ति छ भन्ने कुराहरू यही दृश्यले बताउँछ दर्शकवृन्द। त्यसैले यदि तपाईँहरू पनि थाहा नगरपालिका आउन चाहनुहुन्छ, थाहा नगरपालिकामा मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य एकचोटि आउनुहोला।